GTM Online TV।
उपस्थित कमरेडहरू, यति बेला युवा संघ नेपाल एउटा नयाँ ऊर्जा, नयाँ उद्देश्य, नयाँ लक्ष्य, नयाँ काम र नयाँ कामका क्षेत्रहरू लिएर 77वटै जिल्ला, 753वटै स्थानीय तह र तिनका सबै वार्डहरूमा राष्ट्रिय युवा संघ नेपाल अब आफ्ना कमिटी विस्तार, प्रशिक्षण, भेला लगायतका कामहरू गर्ने अभियान केन्द्रीय कमिटिको प्रथम बैठकले फैसला गरेको छ। यति बेला मुलुकका सबै जिल्ला कमिटीहरूले पूर्णता पाउँदैछन्, 7वटै प्रदेशका प्रदेश कमिटीहरूले पूर्णता पाउँदैछन्, सबै स्थानीय तह कमिटीहरूले पूर्णता पाउँदैछन्, सबै क्षेत्र के अरे प्रदेश र प्रतिनिधि सभाका क्षेत्रीय कमिटीहरूले पूर्णता पाउँदैछन् र हामीले यति बेला सबै कमिटीहरू निर्माण गर्ने क्रममा छौँ र यी कमिटी निर्माण गरिसके पश्चात हामीले युवा संघ नेपाल अबको युवा आन्दोलनको उद्देश्य, युवा संघ नेपालको लक्ष्य र अबको युवा संघ नेपालले खेल्नुपर्ने नेपाली राजनीतिमा त्यो भूमिकाका विषयमा अनि हामीले चाहिँ एक खालको विचार योजना बनाएर हामी देशैभरि गइरहेका छौँ। त्यसै कार्यक्रम अन्तर्गत आज यो जिल्लाको यो भेला, यो घोषणा सभा, यो तपाईको शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो जिल्लाका नेता कमरेडहरूलाई, यहाँका उत्प्रेरित कमरेडहरूलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यो जिल्लाका 43वटै वडा कमिटीहरू तपाईँहरूले कमिटी गठन गर्नुहुनेछ। 6वटै स्थानीय तहमा तपाईँहरूले चाहिँ कमिटी गठन गर्नुहुन्छ। 2टा प्रदेश र एउटा प्रतिनिधि सभाका क्षेत्रीय कमिटीहरू तपाईँहरूले निर्माण गर्नुहुनेछ र यो जिल्लामा न्यूनतम भन्दा न्यूनतम 5,000, अधिकतम भन्दा अधिकतम 10,000 युवा सङ्घमा नयाँ सदस्यता वितरण गर्नुहुनेछ। त्यो सदस्यताको अर्धकट्टी चैतको अन्तिम साता कमरेड क्षितिज थेबे, कमरेड अर्जुन ढुङ्गाना युवा संघ राष्ट्रिय युवा संघ नेपालको स्थायी कमिटीको बैठकमा आउँदै गर्दा तपाईँहरूले चाहिँ यहाँ कम्तीमा पनि 10,000 नयाँ युवाहरूलाई युवा सङ्घमा आबद्ध गर्यो भनेर चाहिँ तपाईँहरूले त्यो डाटा लिएर आउन तपाईँहरू सफल हुनुहुनेछ र यो आज बन्ने कमिटीको पहिलो काम त्यतातिर जानेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। कमरेडहरू, हामीले अघि किरण कमरेडले भन्नुभयो, हामीले हाम्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न गरिसके पश्चात नेपालको राष्ट्रिय राजनीति यति बेला एउटा ढङ्गले कालो बादल मडारिरहेको छ। त्यो कालो बादललाई नेपाली जनताले चाहे त्यो 10 वर्ष जनयुद्ध होस्, चाहे 2062-63 सालको जनक्रान्तिको स्वरूप ग्रहण गरेको जनआन्दोलनका शहीदहरूले बगाएका रगत र उहाँहरूले बोकेका सपनाहरूलाई साकार पार्ने काम नेपालका राजनीतिक दलका केही मुख्य नेताहरूले चाहिँ गर्न सक्दैनन् होला, तर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री राजनेता जो तपाईँ आफैमा गौरव गर्ने, तपाईँ यो जिल्लाका जिल्लावासी साँच्चै यति बेला हामी त तेह्रथुम गाउँभन्दा संसारले चिन्ने, संसारले बुझ्ने तेह्रथुममा एकचोटि अमेरिकाको राष्ट्रपति, बेलायतको राष्ट्रपति, चीनको राष्ट्रपति पनि आउन लालायत भएको यो जिल्ला, यो जिल्लाकोले तपाईँले एउटा त्यस्तो सपुत, त्यस्तो राजनेता जन्माउनु भएको छ जसले अहिले संसारलाई नेपाललाई चिन्ने, जान्ने र बुझ्ने गरी चाहिँ यो जिल्लाले त्यस्तो सपुतलाई जन्म दिएको छ। त्यसो भएको हुनाले तपाईँ यो जिल्लाका जिल्लावासीहरू त साँच्चै आफैमा तपाईँहरू निकै भाग्यमानी हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले उहाँले लिइरहेको विचार, उहाँले लिइरहेको सिद्धान्त, उहाँले बोकिरहेको चाहिँ राजनीतिक अडानलाई राष्ट्रिय युवा संघ नेपालले साकार पार्नको निम्ति हामी हाम्रा कमिटीका कामहरू, हाम्रा फैसलाहरू, हाम्रा गतिविधिहरू गर्ने गरिरहेका छौँ। त्यसै सन्दर्भमा हामीले हाम्रो अभियान सञ्चालन गरिरहेका छौँ। हामीले त्यो अभियान एउटा सङ्गठन निर्माण, मैले अघि भने हाम्रा केन्द्रीय कमिटी र केन्द्रीय कमिटीका निकायहरू गठन गरिरहेका छौँ, प्रदेश कमिटी र प्रदेश कमिटीका निकायहरू गठन गरिरहेका छौँ, जिल्ला कमिटीहरू, स्थानीय तह कमिटीहरू गठन गरिरहेका छौँ र हामी टोल कमिटीसम्म जानेछौँ। चैतको अन्तिम सातासम्म हामी नेपाली नयाँ युवाहरूलाई युवा संघ नेपालमा गोलबद्ध गरेर 5 लाख सदस्यता वितरण गरिसक्नेछौँ र त्यो 5 लाख युवालाई समृद्ध नेपाल, सुखी नेपालीको नाराको निम्ति वर्दी बिनाको, क्याम्प बिनाको, हतियार बिनाको सेनाको रूपमा हामी परिचालन गर्नेछौँ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको विचारलाई साकार पार्ने काममा चाहिँ हामी सहभागी गराउनेछौँ र त्यो अभियानमा हामी लागिरहेका छौँ। त्यसो हुँदा पहिलो छ सङ्गठन निर्माण, दोस्रो छ अब समृद्धिमा युवा। युवा केवल अहिले पार्टीको झन्डा बोक्ने, पार्टीका नेताको दलाली गर्ने, पार्टीका नेतालाई अप्ठ्यारो पर्दा उनीहरूको रक्षा कवच बन्ने ढालको रूपमा प्रयोग गर्ने होइन। अब नेपाली युवा यो मुलुकको प्रधानमन्त्री बन्न सक्षम छन्, यो मुलुकको राष्ट्रपति बन्न सक्षम छन्, यो मुलुकको यो पार्टीलाई नेकपा एमालेलाई सञ्चालन गर्न सक्षम छन्, नेपालका हरेक ठाउँमा चाहिँ नेपाली युवा जान सक्षम छन् भन्ने कुरा सन्देश दिन जरुरी छ। दोस्रो, अब हरेक कमिटी एउटा उत्पादन, हरेक कमिटी एउटा सहकारी, हरेक कमिटी एउटा के अरे उद्यमशीलता भन्ने नाराका साथ अब हामीले जानुपर्दछ र अब हामीले 7वटा प्रदेशमा प्रत्येक प्रदेशमा 15-15वटा बिघा जग्गा भाडामा लिएर चाहिँ हामीले सामूहिक खेती प्रणाली गर्नेछ। राष्ट्रिय युवा संघ नेपालले हाम्रा प्रत्येक कमिटीले सामूहिक खेती प्रणाली, सामूहिक फलफुल, सामूहिक या अन्य के कुन कुन ठाउँमा कुन कुन त्यहाँको माटो, त्यहाँको भौगोलिक परिस्थितिलाई के खालको चाहिँ सुहाउँछ, त्यस्ता खालका चाहिँ हामी सामूहिक उत्पादनमा जोडिने काममा हामी सहभागी हुनेछौँ। अनि युवा त्यति मात्र होइन, हामीले हाम्रा विदेश पलायन भएका युवालाई स्वदेशमा रोजगारी सिर्जना गर्न, अब तपाईँ विदेशमा वृद्ध बा र वृद्ध आमालाई, गालामा चाउरी परेका बा, सेता कपाल फुलेकी आमालाई चाहिँ स्वदेशमा छोडेर विदेशमा जानुहोस्, तपाईँहरू फर्किनुहोस्। भर्खरै विवाह गरेर कलकलाउँदो जवानी भएको श्रीमतीलाई नेपाल स्वदेशमा छोडेर या दुधे बच्चालाई स्वदेशमा छोडेर विदेश जाने दिनको अन्त्य भयो। अब यो स्वदेशमा रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसो भएको हुनाले अब विदेश पलायन भएका युवालाई यही देशमा तपाईँ श्रम गर्नुहोस्, यही पसिना बगाउनुहोस्, यही तपाईँले चाहिँ मेहनत गर्नुहोस् भनेर चाहिँ विदेश पलायन भएका युवालाई हामीले कसरी स्वदेशमा रोजगारी सिर्जना गर्न सकिन्छ या रोजगारीको निम्ति विदेश पलायन हुन खोजिरहेका युवाहरूलाई स्वदेशमा यही रोजगारी अवसर कसरी प्रदान गर्न सकिन्छ भन्ने कुराको उत्प्रेरकको भूमिका पनि राष्ट्रिय युवा संघ नेपालका हरेक कमिटी र हरेक नेताले लिन्छ। त्यसो हुँदा हामीले समृद्धिमा युवाहरूलाई जोड्नेछौँ। तेस्रो छ, अहिले कतिपय ठाउँमा आफूलाई कुनै पार्टीको नेता या युवा नेता या युवा नेत्री या डाक्टर या अन्य विद्वान कहलाइने नेताहरूले विदेशका एजेन्ट बनेर लैनचौरको तलब खाएर नेपालका सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र त्यो सरकारलाई घेराबन्दी गर्न झुटका प्रचार, झुटको खेती गरिरहेका छन्। त्यस्ता खालका गलत क्रियाकलाप गर्नेहरूलाई जनता यो सरकारले सही काम गरिरहेको छ। गरिबको पक्षमा, दुखीको पक्षमा, आदिवासीको पक्षमा, जनजातिको पक्षमा, मधेसीको पक्षमा, मुस्लिमको पक्षमा या अल्पसङ्ख्य या पछाडि पारिएको क्षेत्र र वर्गका पक्षमा चाहिँ यो सरकारले काम गरिरहेको छ भन्ने कुरा सूचना सम्प्रेषण गर्न अब राष्ट्रिय युवा संघ नेपालले सचेतना अभियान सञ्चालन गर्नेछ। अनि त्यसले त्यति मात्र होइन, अब युवा संघ नेपाल अघि किरणजीले भन्नुभयो डर लाग्दो, भर लाग्दो र आश लाग्दो मात्र होइन, अब युवा संघ नेपाल अब हरेक ठाउँ युवा संघ नेपालका नेता कार्यकर्ताहरूले सुशासनको निम्ति, सचेतनाको निम्ति अनि समृद्धिको निम्ति र सचेत गराउनको निम्ति हरेक खालका अभियानहरू सञ्चालन गर्नुपर्छ। र जसले अहिले नेपालका केही मिडियाका मालिकहरू, केही पत्रकारहरू, दलाल पत्रकारहरू, केही दलाल वकिलहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू अनि आफूलाई सोकर बुद्धिजीवी ठान्ने केही बुद्धिजीवीहरूले हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले बोकेको राष्ट्रियताको विषयमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा लिएको चट्टानी घटनालाई कमजोर गर्न सरकार र पार्टी नेतालाई घेराबन्दी गर्ने काम गरिरहेका छन्। त्यस्ता खालका कुराहरूलाई चिर्नको निम्ति अब हामीले सचेतना अभियान सञ्चालन गरेछौँ। त्यो सचेतना अभियान भनेको साँच्चै जसले को घरमा टिभी छैन, जसको घरमा इन्टरनेटको सुविधा छैन, त्यस्ता जनतालाई पनि अब सस्तो र सुलभ तरिकाले सहज ढङ्गले चाहिँ सही कुरा यो सत्य समाचार भनेको यिनीहरूले बोलेको कुरा होइन, यिनीहरूले भनिरहेको कुरा होइन, सत्य समाचार यो भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यो सचेतना अभियान सञ्चालन गर्नेछौँ। र त्यो सचेतना अभियान सञ्चालन गर्ने क्रममा हामीले साइबर सेना ब्युरो गठन गरेका छौँ।
साइबर सेना अब यो जिल्लामा आक्रमण गर्न या नेपालमा आक्रमण गर्न या कुनै पनि शक्तिशाली देशहरूले हवाई सेना या जल सेना या थल सेना ल्याएर आउने होइन। अब उनीहरूले हाम्रो राष्ट्रियता कमजोर पार्न बाबुराम भट्टराई, गगन थापा, रामकुमारी झाँक्री जस्ता दलालहरूलाई चाहिँ पैसा दिएर, तलब दिएर उनीहरूको आफ्नो पक्षमा चाहिँ गीत गाउने कुरा उनीहरूले बनाइरहेका छन्। त्यसो भएको हुनाले अब त्यस्ता दलालहरूलाई ठेगाना लाउन साइबर सेनाले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। साइबर सेना हामी कम्ब्याट ड्रेस लाउने छैनौँ, हामी हतियार बोक्ने छैनौँ, हामी क्याम्पमा बस्ने छैनौँ, तर 21औँ शताब्दी युगी चेतना सञ्चारको युगका हामी युवा अब ब्रेन चलाउने छौँ। त्यो ब्रेनको माध्यमबाट गलत कुरा गर्ने, भ्रम सिर्जना गर्नेहरूलाई चाहिँ ठेगाना लाउन हामी हरेक हिसाबले चाहिँ तयार छौँ भनेर चाहिँ हामीले हरेक कमिटी, त्यो हरेक कमिटीमा रहेको सबै नेता साइबर सेना, सबै साइबर सेना राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको पक्षमा चाहिँ अभियान सञ्चालन गर्ने कामको अगुवाई त्यो साइबर सेनाले गर्नेछ। त्यो साइबर सेना युनिट गठन गरेका छौँ। यो जिल्लाले पनि त्यस्ता खालका काम गरोस्। यो जिल्लामा तपाईँले खाना नखाएर काङ्ग्रेससँग लडाइँ लडेर, तपाईँले चाहिँ अन्यहरूसँग लडाइँ लडेर यहाँका स्थानीय तहदेखि प्रतिनिधि सभाको चुनावमा तपाईँहरूले मेहनत गरेर चुनेर पठाएका दलालहरू यति बेला कहाँ थिए? सरकारको विपक्षमा, जनताको विपक्षमा काम गर्ने कुरा, दलालहरूको राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको विपक्षमा लाग्नेहरूको पक्षमा खडा भएका मान्छेहरूको हिसाब किताब युवा सङ्घ नेपालका प्रत्येक डायरीमा, प्रत्येक पानाहरूमा तपाईँहरू लेखेर राख्नुहोस्, यसको हिसाब दिनुपर्नेछ। आज सुनिँदैछ उहाँहरू फर्किनुभयो, सुबहका भुला शामको घर आए, ठिक छ, कोही बात छैन, तर उनीहरूले के नसोचुन्, हिजो हाम्रो पोजिसन जे थियो होइन, हिजो पद जे थियो त्यही पाउनुपर्छ होइन। अब उनीहरूले त्यही रोजेको होइन, तपाईँहरूले दिएको, तपाईँहरूले राखेको ठाउँ, जहाँ तपाईँहरूले ठाउँ दिनुभयो त्यो ठाउँमा बस्न तयार छन्, आउँदा ठिकै छ। यदि उनीहरूले आफ्नो सम्मान खोज्छन्, ठाउँ खोज्छन्, मर्यादा खोज्छन्, मर्यादा खोज्ने, ठाउँ खोज्ने, आफ्नो प्रतिष्ठा खोज्नेले उसले मर्यादा कायम गरे कि गरेन, उसले अरूको मानमर्दन गरे कि गरेन, अरूको इज्जत र प्रतिष्ठामा क्वेसन ल्याए कि ल्याएन, यो कुरा ख्याल गर्नुपर्छ। त्यसो हुँदा त्यस्ता खालका कामहरूको पनि अब हरेक साइबर सेनाका युनिटले त्यो काम गरोस्। अर्को कुरा, हामीले अभियानकै क्रममा हरेक कमिटीमा चाहिँ हामीले हटलाइनको सुरुवात गर्नेछौँ। हटलाइन भनेको स्थानीय तह कुनै गाउँपालिकामा समस्या हुनसक्छ, जनताका, युवाका, युवतीहरूका, अशिक्षितका, बेरोजगारका, स्वास्थ्य उपचार नपाएका अन्य विभिन्न खालका समस्या हुन सक्छन्। ती समस्याहरूलाई सुन्ने, सम्बन्धित निकायमा समाधानको लागि लाने, जिल्लामा त्यस्तै काम गर्ने, प्रदेशमा त्यस्तै हटलाइन सुरु गर्ने, केन्द्रमा त्यस्तै हटलाइन सुरु गर्ने छौँ। हामी हरेक जनताका समस्याहरू समाधान गर्न राष्ट्रिय युवा संघ नेपालले अब एउटा पुलको भूमिका निर्वाह गर्नेछ। त्यसो हुँदा त्यो कामको अगुवाई पनि तपाईँहरूले गर्नुहुनेछ, यो जिल्लाले पनि त्यो गरोस्। त्यसो भनिरहँदा मैले अलिकति हुन त राष्ट्रिय राजनीतिको बारेमा हाम्रो कार्यक्रमका प्रमुख अतिथिले भन्नुहुनेछ, थोरै युवा संघ नेपालको अध्यक्ष बोल्दै गर्दा राष्ट्रिय राजनीतिका बारेमा थोरै कुरा जानकारी राखेन कि भन्ने बुझ्नुहोला। यति बेला हाम्रो पार्टी आज तपाईँ जुन नामले हिजो सूर्यको नेतृत्व गरेको पार्टीको नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, उहाँलाई उहाँ कुन पार्टीको अध्यक्ष, नेकपा एमालेको अध्यक्ष भन्न गौरवका साथ पाउनुभएको छ। यो ठाउँसम्म पुर्याउन कति खालका परिस्थिति, कस्ता खालका हतगण्डा, के के खालका चाहिँ तिक्रम रचिए, साँच्चै भन्दा केपी ओलीको विपक्षमा लाग्न, केपी ओलीलाई एक्लो पार्न, केपी ओलीलाई चाहिँ सत्ताच्युत गर्न, केपी ओलीलाई चाहिँ पदच्युत गर्न के को लागि? कमरेड प्रचण्डले एउटा कुरा भनिदिनु पर्यो, केपी ओलीले सदियौँदेखि गुमेको भूभाग लिम्पियाधुरा र लिपुलेख नेपालको राजनीतिक र प्रशासनिक नक्सामा गाभे बापत केपी ओलीलाई सत्ताबाट सत्ताच्युत गर्ने माधव नेपालले किन साथ दिनुभयो? के त्यो गरे बापत भारतलाई छोडिदिनु पर्थ्यो त्यो भूभाग? होइन भने किन? दोस्रो, तपाईँ तराईलाई मधेसलाई छुट्टै देश, छुट्टै सेना बनाउँछु, छुट्टै स्वतन्त्र देश हो भनेर पृथकतावादी आन्दोलन सुरुवात गरेको सीके राउत, सीके राउतलाई नेपालको राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्यायो। अनि मूल प्रवाहमा ल्याए बापत सीके राउतलाई मधेसलाई छुट्टै देश बनाउन दिनु पर्थ्यो। कमरेड प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल या नारायण श्रेष्ठ उहाँहरूको भनाइ त्यो हो? त्यो गरे बापत केपी ओलीलाई असहयोग गरेको हो होइन भने के? 10 वर्ष सशस्त्र जनयुद्धका नाममा हजारौँ दिदीबहिनीका सिउँदोका सिन्दुर पुछेका छन्, हजारौँ आमाका कोख खाली भएका छन्, हजारौँ बा 80-85 वर्षको बाले 18 वर्षको 21 वर्षको छोराको क्रिया गरेको पीडा छ। अहिले पनि कतिपय नाबालग बालक आमा र बाउ बिनाको चाहिँ टुरो भएको छ। कतिपय आमा बाहरू अहिले पनि बेपत्ता छोरा घर आउँछ कि या बेपत्ता छोरी घर आउँछ कि बेपत्ता श्रीमान घर आउँछ कि बेपत्ता भएको श्रीमती घर आउँछ भनेर बाटो दैलो हेरेर बसिरहेका छन्। के त्यो कुरा गर्न दिन राम्रो थियो? कमरेड केपी ओलीले त्यो गरेको कामको बेठिक थियो? नेत्र विक्रम चन्दलाई नेपालको राष्ट्रिय राजनीतिको मूल प्रवाहमा ल्याउनु भयो। अब यो देशमा ले युद्ध चाहिरहेको छैन, यो देशले चाहिँ हिंसा चाहिरहेको छैन, यो देशले शान्ति खोजिरहेको छ, यो देशले परिवर्तन खोजिरहेको छ भनेर भन्ने कुरा सुरुवात गरे बापत या केपी ओलीले नाकाबन्दीको डटेर सामना गर्नुभयो। अनि नाकाबन्दी अब हाम्रा बुवा पुस्ताले या हाम्रा काका पुस्ताहरूले या बाजे पुस्ताहरूले जति भोग्नुभयो, अब हाम्रा सन्ततिहरूले कहिले पनि नाकाबन्दीको सामना गर्नुपर्ने छैन। नाकाबन्दीको डटेर सामना गरेर उत्तरी छिमेकी चिनसम्म चाहिँ नाका पार्वन सम्झौता सन्धि गरेर अब हामी चाहिँ उत्तरी र दक्षिणी समान ढङ्गले चाहिँ हाम्रा यातायात पार्वनहरू सञ्चालन गर्छन्। अब त्यो कुरा अधिकार पाए बापत केपी ओलीको विपक्षमा जाने या सुरुङ मार्ग, रेल मार्ग, जल मार्ग अनि टुरिज्ममा त्यस्तै यातायात मार्ग के अरे हवाई उड्डयन मार्गमा चाहिँ उल्लेख्य विकास गरे बापत केपी ओलीको विपक्षमा जाने के कारण? या संसारका शक्तिशाली राष्ट्रका राष्ट्र प्रमुख र नेपालका प्रधानमन्त्रीको हैसियत, उचाइ, योग्यता, क्षमता मापनमा संसारले बुझ्ने, चाहे त्यो अमेरिकाका राष्ट्रपति हुन्, चाहे त्यो चाहिँ के अरे चीनका राष्ट्रपति हुन्, चाहे ती भारतका प्रधानमन्त्री हुन्, कुनै नेताभन्दा नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक कद कम छैन। उहाँहरू समान I to eye contact गर्न सक्ने क्षमता राखे बापत, संसारलाई नेपाल चिनाए बापत, नेपाललाई जाने बापत, नेपाललाई स्वाधीन राष्ट्र र स्वतन्त्र राष्ट्र भन्ने सुनाए बापत या त्यो सन्देश सम्प्रेषण गरे बापत केपी ओलीको विपक्षमा जानुभएको हो के हो? प्रचण्डले भन्नु पर्यो, अहिले नेकपा एमालेमा फर्किनुभएका माधव नेपाल, तपाईँ 15 वर्ष पार्टीको महासचिव हुनुभयो, तपाईँको नेतृत्वमा यो पार्टीलाई के के भनेर उपनाम भनेर चिनिन्थे। 15 वर्ष पार्टीको महासचिव हुनुभयो, तपाईँले पार्टीलाई 33 सिटमा झार्नुभयो, तपाईँ पार्टी चलाउन सक्ने। अर्को कुरा, तपाईँले यो पार्टीलाई पिँध नभएको लोटा बनाउनु भयो, तपाईँ पार्टी चलाउन सक्ने। यो पार्टीलाई लिङ्ग नछुटिएको पार्टी बनाउनु भयो, तपाईँ पार्टी चलाउन सक्ने। अनि तपाईँ यो पार्टीलाई घर र घाटको बनाउने ठाउँमा पुर्याउनु भयो, राजालाई दाम चलाउन जानुभयो, तपाईँ पार्टी चलाउन सक्ने। यो पार्टीलाई यी सबै नाम उपनामहरू दिइरहेकोमा अहिले सबै नेपालका राष्ट्रिय राजनीतिहरूको मियो बन्न सफल नेकपा एमाले, नेकपा एमालेको श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओली पार्टी चलाउन नसक्ने वा तपाईँको तर्क के हो? झलनाथ खनाल कमरेड 12-13 वर्ष उहाँले पार्टी चलाउनु भयो, प्रधानमन्त्री उहाँ पनि बन्नुभयो, के गर्नुभयो? त्यसो भएको हुनाले अहिले यो जिल्लाका युवा, यो जिल्लाका हाम्रो यो अलिअलि राजनीतिमा गोरेटो बिगाएर बाहिर गएका साथीहरू या अन्य पार्टीमा लागेका साथीहरूलाई केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार र त्योले नेतृत्व गरेको पार्टीले यो काम गर्यो भन्ने कुरा तपाईँले कति सूचना सम्प्रेषण गर्न सक्नुहुन्छ? यो पार्टी, यो पार्टीको कार्यकर्ता, यो सरकारका हामी जनता, यो देशका जनता, केपी ओलीले नेतृत्व गरेका देशका जनता हुनमा गौरव छ हामीलाई, यो पार्टीको नेता हुनमा गौरव छ हामीलाई, हामी कार्यकर्ता हुनमा गौरव छ। केपी ओलीले नेतृत्व गरेको देश र केपी ओलीले नेतृत्व गरेको पार्टीको साधारण कार्यकर्ता हुन जति गौरव छ उहाँहरूले बाहिर भने जस्तै। अनि प्रचण्ड कमरेड अहिले नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ। 2047 सालदेखि 2077 सालसम्म पार्टीको प्रथम मान्छे बन्नुभयो, प्रधानमन्त्री दुईचोटि बन्नुभयो। फेरि प्रचण्डलाई किन पार्टीको अध्यक्ष चाहियो? किन प्रधानमन्त्री? उहाँका आसे पासे अरौटे भरौटे हुक्के चिलिमे छोरी ज्वाइँ नाति नातिनाहरूलाई त उहाँले सबै कुरा पाइसक्नु भएको, नियुक्ति दिइसक्नु भएको छ। उहाँका घरबेटी लगायतका उहाँको कालो धन परिचालन गर्ने मान्छेहरूलाई पनि व्यवस्थित गरिसक्नु भएको छ। फेरि प्रचण्डलाई के चिज चाहिँ बाँकी छ? अनि उहाँलाई फेरि चाहियो। अनि केपी शर्मा ओलीले म अबको महाधिवेशनपछि पार्टीको अध्यक्ष होइन, अबको संसदीय चुनावपछि म प्रधानमन्त्रीको क्यान्डिडेट होइन भनेर घोषणा गर्ने सम्माननीय प्रधानमन्त्री राजनेता पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीका विपक्षमा युवा जाने, पार्टी केपी ओलीको जेनेरेसनले बिदा हुने, शङ्कर पोखरेलको जेनेरेसन र महेश बस्नेतको जेनेरेसनले यो मुलुक र पार्टीलाई सञ्चालन गर्ने कुरामा तयार हौ भनेर भन्दा केपी ओलीका विपक्षमा युवाहरू जानुपर्ने होइन भने के हो? त्यसो भएको हुनाले तपाईँ यो जिल्लाका युवाहरू यति बेला भ्रमको खेती, भ्रम सिर्जना गर्नेहरूको पछि होइन, अब तपाईँहरूले चाहिँ सचेत कुरा, सही कुरा, सत्य कुरा, राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा, यो देशको समृद्धिको पक्षमा, यो देशका गरिबका पक्षमा, दलितका पक्षमा, आदिवासी जनजातिका र मधेसीका पक्षमा काम गरिरहेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई हामी युवा संघ नेपाल चैत मसान्तसम्म सदस्यता वितरण भइसकेपछि 5 लाख हामी वर्दी बिनाको सेनाको रूपमा यो सरकारलाई सहयोग गर्न हामी तयार रहनेछौँ र हाम्रा सबै कमिटीहरू चाहिँ पार्टी अध्यक्षलाई साथ दिन तयार रहनेछन् र त्यही ढङ्गले तपाईँहरू चाहिँ अगाडि बढ्नुहोला।
TTM Online TV।